एमसीसीलाई पत्र पठाएको भनाइप्रति देऊवा र दाहालको फरक फरक भनाई, को सही को गलत आजको समाचारमा सुन्नुहोस्। एमसीसी सदनबाट पारित गर्न सकिन्न, यो नै माओवादीको निर्णय भएको नारायणकाजी श्रेष्ठको भनाई। सत्ता गठबन्धनसँग नारायणकाजी श्रेष्ठ असन्तुष्टि भने शीर्ष नेताहरू अब सचिने बेला भइसक्यो। एमसीसी बारे देऊवा भन्दा प्रचण्डको फरक भनाई, पारित गर्ने पत्र आफूले नलेखेको दाबी। पुष्पकमल दाहाल प्रचण्डलाई माछादेखि भित्र हात, सर्पदेखि बाहिर हात नगर्न बाबुराम भट्टराईको सुझाव। यही अवस्थामा माओवादीले एमसीसी स्वीकार गर्न नसक्ने नारायणकाजी श्रेष्ठको दाबी। एमसीसीले देऊवा र प्रचण्डबीच द्वन्द्व निम्तायो, गठबन्धन सरकार धरापमा फस्दै। चितवनमा प्रचण्ड चुनाव हार्ने महेश बस्नेतको दाबी। विक्रम पाण्डे केही दिनमै एमालेमा प्रवेश गर्दै। नेपाल सम्बतले आपसी सद्भाव र अभिवृद्धि गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। चन्द्रगिरी चिल्धाङ खण्डमा भइरहेको ढुङ्गा व्यापार तत्काल बन्द गर्न अर्थमन्त्री जनार्दन शर्माको निर्णय। स्रोत साधनको उचित व्यवस्थापन गर्न नसक्दा मुलुकले गरिबी बेहोरेको अर्थ मन्त्रालयको निर्णय। एमसीसी पास गर्न माधव र प्रचण्ड प्रतिक्रियावादी काङ्ग्रेसको पुच्छर बनेको प्रभु शाहको निर्णय। अब पुरा समाचार सुन्नुहोस्। दर्शक बिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शक बिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शक बिन अब लागौँ आजको पहिलो समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोप 26 को सम्मेलनबाट फर्कने क्रममा विमानस्थलमा सञ्चारकर्मीहरूसँग भन्नुभयो, प्रचण्ड र आफूले एमसीसीले सोधेका पक्षहरूको जवाब पठाएको र प्रधानमन्त्री देउवाले कोप 26 को सम्मेलन साइडलाइनमा भएको भेटमा एमसीसी सीईओ एलेक्सिया लाटोटेरीलाई गठबन्धन पार्टनरहरूसँग कुरा भइरहेको जानकारी गराएको सञ्चारकर्मीहरूसँग जानकारी दिनुभयो भने प्रधानमन्त्री देउवालाई मनमा कम कुरा राख्ने, भित्र जे छ त्यही बोल्ने नेताका रूपमा पनि चिनिन्छन्। तर शुक्रबार गठबन्धनसँग एक नेता पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित गर्छौँ भनेर चिठी नलेखेको बताउनु भएको छ। आफ्नो निवासमा देउसी भैलो खेल्न पुगेका टोलीलाई भन्नुभयो, आफूहरूले एमसीसी पास गर्छौँ भनेर चिठी नलेखेको समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले अमेरिकी सहयोगको एमसीसी सम्झौता यथास्थितिमा संसदबाट पारित गर्न नसक्ने ठकुवा गरेका छन्। एमसीसी बारे प्रधानमन्त्री शेरबहादुर देऊवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच विरोध भाषा देखिएको बेला नेता नारायणकाजी श्रेष्ठले यथास्थितिमा एमसीसी पारित नगर्ने माओवादीको आधिकारिक धारणा र निर्णय रहेको बताएका छन्। दर्शकबिन नारायणकाजी श्रेष्ठले ट्विटरमा लेखेका छन्, नेपालको राष्ट्रिय सार्वभौमता र स्वाधीनतामाथि राष्ट्रहित विपरीतका प्रावधानहरू नसच्चाई यथास्थितिमा एमसीसी परियोजना नेपालले स्वीकार गर्न नसक्ने बताएका छन्। संसदबाट पारित गर्न सकिन्न, यो नै आफ्नो पार्टी नेकपा माओवादी केन्द्रको आधिकारिक निर्णय र धारणा भएको पनि बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले 5 दलीय गठबन्धनको कार्यशैलीमा असन्तुष्टि प्रकट गरेका छन् भने प्रतिनिधि सभा विघटन विरुद्ध सङ्घर्ष गरेको 5 दलको गठबन्धन अहिले शीर्ष नेताहरूको गठबन्धनमा परिणत भएको भन्दै अन्य नेतालाई भूमिमा नदिएकोमा उनले आपत्ति जनाएका छन्।
दर्शकबिन, गठबन्धनको भूमिका प्रभावकारी बनाउन गठन गर्ने भनिएको समन्वय समिति पनि अहिलेसम्म बन्न नसकेकोमा उनले रोक र प्रकट गरेका छन्। दर्शकबिन, पाँच दलीय गठबन्धनको केही समय अघिको बैठकले गठबन्धनको प्रभावकारी भूमिकालाई निम्ति दलीय समन्वय समिति बनाउने निर्णय गरेको थियो भने उनले भनाएका छन्। तर अहिलेसम्म त्यो पनि निर्णय कार्यान्वयन नहुनु उचित होइन, त्यसैले तत्काल यस्तो समिति बनाउने निर्णय गरौँ भनी श्रेष्ठका अनुसार सरकार सञ्चालन समयभन्दा फरक समिति बनाएर गठबन्धन अघि बढाउने कुरा कार्यान्वयन हुन नसकेको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जिम्मेवार राजनीतिक नेतृत्वले माछादेखि भित्र हात र सर्पदेखि बाहिर हात नगर्न बताएका छन्। उनको टिप्पणी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित रहेको छ भने प्रचण्डले एमसीसी पास गर्ने भनेर अमेरिकालाई चिठी नलेखेको भनेर बोलेको कुरामा भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा यस्तो जानकारी गराएका हुन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देऊवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच द्वन्द्व देखिएको छ भने दुई नेताबीचको द्वन्द्व सतहमा देखिएको छ। अमेरिकी सहयोग सम्बन्धी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी बारे देऊवा र प्रचण्डबीच द्वन्द्व खुलेको हो भने देऊवाले बिहिबार बेलायतबाट स्वदेश फर्किए लगतै एमसीसी पास गर्न आफू र प्रचण्डले अमेरिकालाई पत्र पठाएको खुलासा गरेका थिए भने यसबारे राजनीतिमा विकृति र तरङ्ग पनि मचिएको छ। प्रचण्डले आज एमसीसी पास गर्न पत्र नपठाएको दावी गरेका छन् भने उनले पत्र पठाएको स्वीकार गरे पनि एमसीसी पास गर्न नभई समय माग पत्र पठाएको दावी गरेका छन्। दर्शकबिन, देउसी खेल्न निवासमा आएका सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले भने आफूहरूले चिठी पठाएको होइन, यद्यपि उनले राष्ट्रिय सहमति नबनाई एमसीसी पारित गर्न नसकिने भएकाले समय मागेर चिठी पठाएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री महेश बस्नेतले चितवनबाट अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पराजित हुने दाबी गरेका छन्। आज राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता बस्नेतले यस्तो बताएका छन्। नेता बस्नेतले चितवनमा प्रचण्ड अब उनको निर्वाचन क्षेत्रमा चौथो नम्बरमा रहेको आंकलन सुनाएका छन् भने उनले विक्रम पाण्डे एमालेमा प्रवेश गर्ने तयारी रहेको पनि जानकारी गराएका छन्। उनले पाण्डे एमालेमा आए प्रचण्ड समानुपातिक रूपमा बस्ने पनि टिप्पणी गरेका छन् भने उनले पाण्डे एमालेमा प्रवेश गर्ने तयारी भइरहेको सुनाएका छन् भने उनले काङ्ग्रेसले अब प्रचण्डलाई सहयोग गर्यो भने पनि चुनाव नजित्ने दाबी गरेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देऊवाले प्रचण्डलाई भोट हाल्न निर्देशन दिए पनि अब चितवनका काङ्ग्रेसहरूले प्रचण्डलाई भोट नहाल्ने उनको टिप्पणी रहेको छ। बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई च्याखे थाप सिपालु नेताको संज्ञा समेत दिएका छन्। उनले प्रचण्डको हालत नाजुक भएको बताएका छन् भने उनले प्रचण्डको अदालतको सेटिङ एमसीसीको बैशाखी पनि टुटेको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सम्बत 1142ले सम्पूर्ण नेपालीका बीचमा आपसी सद्भाव र संयुक्तता र बन्धुत्वको भावना अभिवृद्धि गरी राष्ट्रिय एकता सुदृढ गर्न थप मद्दत पुग्ने विश्वास व्यक्त गरेकी छन्। दर्शकबिन, नेपाल सम्बत 1142 प्रारम्भ भएका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ सुख शान्ति र समृद्धिका लागि आज शुभकामना व्यक्त गर्दै राष्ट्रपति भण्डारीले लिच्छवी राजा रापदेवको समयमा काठमाडौँ उपत्यकामा रहेका किसान तथा गरिब जनतालाई ऋणमुक्त गरी शङ्खधर वास्ताले स्वत्वलाई प्रचलनमा ल्याएको समेत उल्लेख गरेकी छन्। अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री जनार्दन शर्माले गणेशमान सिंह सडक मार्ग अन्तर्गत चन्द्रागिरी चिल्जाङ खण्डमा भइरहेको ढुङ्गा व्यापार तत्काल बन्द गरी सडक निर्माणमा तीव्रता दिने बताएका छन्। विभिन्न पर्वका अवसरमा शुभकामना आज दिने क्रममा राजधानीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले चन्द्रागिरी चिल्लाङ खण्डमा ढुङ्गाको व्यापार भइरहेको सुनेकाले त्यसको व्यापार तत्काल बन्द गरी काम पुनः सञ्चालन गर्न बताएका छन्। उनलेका भनाइअनुसार चन्द्रागिरी विकासका लागि सरकारले आफ्नो स्रोत र साधनले भ्याएसम्म आफूले पहल र वातावरण निर्माण गर्न प्रयत्न गर्ने बताएका छन्। अर्थमन्त्री शर्माले काठमाडौँको सवारी चापलाई कम गर्न चन्द्रागिरी क्षेत्रमा बसपार्क र समानुपातिक अस्पताल निर्माणको पहल समेत गर्ने बताएका छन्। उनले गरिब ऋणीहरूको ऋण चुक्ता गरिदिएर नेपाल सम्बत सुरु गर्ने शङ्खधर वास्ताको सपना पुरा गर्न प्रयत्न गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका नेता प्रभु शाहले अमेरिकी अनुदान सम्झौता एमसीसीलाई कुनै हालतमा रोक्नुपर्ने बताएका छन्। शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुक्रबार रौतहटको फतुवा विजयपुर नगरपालिका 3 टेग्राहामा आयोजित शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै शाहले एमसीसी राष्ट्रघाती भएको बताएका छन्। उनले यसलाई लागू गरिएमा देश द्वन्द्वतर्फ जान सक्ने भन्दै सचेत पनि गराएका छन् भने कम्युनिस्टको खोल ओढेका माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डले जनतासँग गद्दारी गरेर प्रतिक्रियावादी काङ्ग्रेसको पुच्छर बनेको आरोप पनि लगाएका छन्। उनीहरू एमसीसी पास गर्ने गरेको षड्यन्त्रमा रहिरहेको बताएका छन्।